जति पनि माता झाँक्रीहरू एकतिर छन्, वेदिका केसी एकतिर छ भनेको छु नि, होइन, सबै झाँक्री माता ज्योतिषहरू वेदिका केसीको पक्षमा छ।
पक्कै पनि। के छ त? त्यस्तो छ र दाइ?
फ्रडहरू चाहिँ उसको एगेन्स्टमा हो क्या।
ए, जो जो अलिकति हुन्छ नि फटाहरू छन्।
उनीहरूको त धन्दा चौपट गराउन आयो भन्ने छ। तिमीहरू उल्टो बुझिरहेको छौ। सामाजिक सञ्जाल म पनि धेरै चलाउँछु, कमेन्टहरू अहिले आफ्नोमा बरु कमेन्ट हेर्दिनँ, तर होइन यो वेदिका केसीकोमा चाहिँ होइन के छ भनेर हेरिरहेको छु। हिजो मैले त्यो राधिका दासीको पनि इन्टरभ्यू पुरै हेरेँ, मुनि पनि हेरेँ। टोटल 99%ले वेदिका केसीको साथ दिएछ राधिका दासीको इन्टरभ्यूमा। अनि यो हिन्दू धर्मको गुरु भनेर हिँड्छन् होइन, सब साला पाखण्डीहरू छन् क्या, राम्रा पनि छन्, राम्रा ओझलमा परिरहेछन्। अनि जो अलिकति खरपति अरपति भइसकेका छन् नि, अब मिडिया त सब उनीहरूलाई घेर्ने भयो होइन, मान्छे उनीहरूसँग झुमिने भयो।
पैसावाला। पक्कै पनि।
अनि हाम्रो नेपालमा के छ भने जो अलिकति चटकै बढी छ, जो अलिक क्यामेराको अगाडि हँसाउन पनि सक्छ, रुवाउन पनि सक्छ, अलिक चटकै भनौँ न, त्यो भएपछि उसकैमा हेर्छन्।
अभिनय गर्न जानेको।
अनि राम्रा धर्मगुरुहरू, ज्योतिषहरू, माताहरू त छायामा छन् नि।
पक्कै पनि।
राधिका दासी र वेदिका केसीको बारेमा होइन प्रकाश सुवेदीले ठुलो यो खै के गेम खेलिरहनु भयो थाहा छैन। उहाँले
भित्रभित्र के खिचडी पाक्दैछ हामी यसरी बुझौँ।
नपाकिकन कहाँ यस्तो हुन्छ, 20 गतेपछि इन्टरभ्यू भनेको थियो, अगाडि नै आएर इन्टरभ्यू लिइसकेछ। नत्र त वेदिका केसी यति खतरनाक लाग्यो मलाई त्यो मान्छे होइन, मान्छे मात्र फुच्ची हो। ऊ त 20 गते त्यो बार्दली तिमीहरूको अफिसभन्दा पर त नि बार्दली यहीँ नजिकै हो, बार्दलीमा ढोकेर बस्थ्यो होला वेदिका।
यहीँ नजिकै हो। थाहा पाएको भए राधिका दासी आउँदा साथ म
तर त्यहाँ पनि झुकाइयो, 20 गतेको टिकट छ भनेर 15-16 गते नै आइदिएछ। धर्मको नाममा जसले राजनीति गर्छ, जसले धर्मको नाममा फेरि फाइदा उठाउँछ होइन, त्यस्तालाई त यो देशमा कानुन छैन होइन। कानुन बनाएर भयो भने होइन फाँसीमा झुन्डाउनु पर्ने हो क्या। तर हाम्रो देशमा फाँसी त के जेलमा समेत हालिँदैन, भ्रष्टाचारीलाई समाइन्छ, उपचार गरिन्छ, छोडिन्छ, भ्रष्टाचारीलाई समाइन्छ, केही दिन जेल हालिन्छ, फेरि साधारण तारिकमा छोडिन्छ, भित्रभित्रै सेटिङ हुने होला होइन।
भनिरहेका छन् यति बेला।
त्यो हिन्दू धर्मलाई बदनाम गर्ने मान्छेहरू यहाँ थुप्रै हिँडिरहेछन् क्या। यस्तो कैयौँ माताहरू छन्, कैयौँ झाँक्रीहरू छन्, कैयौँ धार्मिक अभियन्ता भन्नेहरू छन्, जसले होइन हिन्दू धर्मलाई एकदमै गोलखाडी बनाइसक्यो क्या। म त जन्मजातै हिन्दू हुँ नि त, तर दायाँ बायाँ हेऱ्यो भने सबै साला ठग मात्रै देख्छु म त, सब साला नौटङ्की मात्रै देख्छु।
पक्कै पनि।
राम्रा मान्छेहरू पनि हुनुहुन्छ धार्मिक अभियन्ताहरू, तर मिडियामा छाउनी त सब बकमभुसीहरू छन्, साला ठगहरू होइन।
पक्कै पनि।
10-20 वटा पैसा छँदैछ अरबौँपति, 10-20 वटा मिडियालाई पैसा पेल्छन्, भने बेला इन्टरभ्यू दिन लाउँछन्, भने बेलामा प्रमोसन हान्न लाउँछन्, उनीहरू त कमाइरहेछन्। ज्योतिष भने एउटा शास्त्र हो, विज्ञापन के अरे विज्ञान हो, त्यसमा हिसाब किताब हुन्छ, त्यो छ नि। तर यो जुन भाइरल हुन आएका छन् यी झाँक्रीहरू, माताहरू, ज्योतिषहरू, सब साला बकमभुसेहरू हुन्, ठगहरू हुन्। नक्कली बिरामी बनाएर होइन, सत्य मान्छेलाई बिरामी बनाएर ठिक बनाएको भिडियो पनि बनाउँछन्। म प्रमाण दिन सक्छु। मलाई पनि एकचोटि बोलाएको थियो एकजना चर्चित मान्छेले,
को नाम खुलाउनु मिल्छ दाइ?
एउटा त्यो नाम नभनिदियो, इन्टरभ्यू दिएर अहिले अलिकति सुस्ताइरहेछ, कता भनेर सोद्धा फोनमा कुराकानी भइरहेको थियो, मलाई फलानु झाँक्रीले यसरी बेहोस हुन बोलाएको छ, जँदै ऊ के छ सर, यो के के भन्यो, यस्तो नि हुन्छ र भने कि मैले अहिले अगाडिको कुरो हो। यो ढलिदिने हो, पछि मन्त्र गरेर आफ्नो चुरुको उठ्दिने 5-10 हजार आइहाल्छ अरे, बरु तपाईँ पनि आउनुहोस्, तपाईँलाई बढी पैसा दिन्छु भन्छ मलाई त। राधिका दासी भन्ने मान्छे नेपाल आएपछि राधिका दासी र वेदिका केसीलाई सँगै ल्याउला भन्ने मैले चाहिँ सोचेको थिएँ।
तर त्यो भएन।
हिजो प्रकाश दाईले आफ्नो सोमा राधिका दासीलाई मात्रै ल्याउनु भएछ।
देवीका केसीले त भनिहाल्नुभयो, मलाई पनि त्यहाँ बोलाउनु पर्थ्यो, किन बोलाइदिन?
बोलाउनै पर्थ्यो, बोलाउनै पर्थ्यो, हामी जनताले नि भनिरहेछौँ, किनभने वेदिका केसीले त ओपन च्यालेन्ज दिइरहेछ।
दर्शकबिन, यति बेला पछिल्लो समय सोसल मिडियामा हेर्ने हो भने यति बेला माता पिताको नाममा एक आपसमा दोहोरी चलिरहेको छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ नायक जय किसान सर, स्वागत छ हजुरलाई।
धन्यवाद सबलाई, नमस्ते।
अनि पछिल्लो समय तपाईँले माता पिता भन्दा साथ त झट्ट अहिले सम्झिहाल्नुभयो होला, एकदमै रिल्सहरूमा निकै चर्चा कमाएका दुईजना पात्रहरू छन्, राधिका दासी र
रिल्स, टिकटक, युट्युब सबैतिर
देवीका केसी। हाम्रो अहिले पछिल्लो समय जसरी एक आपसमा अब राधिका दासीले उता देवीका केसीलाई आरोप लगाउने, देवीका केसीले राधिका दासीलाई आरोप लगाउने, यो के भइरहेको छ खासमा?
वेदिका केसी। यो सबको यो मुख्य जड चाहिँ हाम्रो प्रकाश सुवेदी दाई हो।
हाम्रो फिल्म लाइनको महापत्रकार, तर अहिले भ्युज र डलरको लागि होइन अरू विभिन्न काण्ड लफडाहरूमा होइन पहिला हामीलाई भन्थ्यो, अहिले उहाँ आफै लागिरहनु भएको छ होइन। उहाँकै कारणले यो आइरहेछ। पहिला उहाँले वेदिका केसीलाई ल्याउनु भयो, सबको पोल खोलाउनु भयो।
पक्कै पनि।
एउटा कुन चाहिँ माता भन्नेले त बिख पनि खायो अरे होइन, खै कता।
सुर्खेततिर कता?
अनि राधिका दासीको चाहिँ फेरि उताबाट अमेरिकाबाट भोइस मेसेज पठायो अरे, उसको काट्दियो अरे। हाम्रो बारेमा भन्यो भने त काट्दैन फेरि उसले।
पक्कै पनि।
अनि अलिकति गाँठवालाले भन्यो भने त भने अनुसारले काट भनेपछि काट्ने।
ए गाँडाला भएकै कारण चाहिँ काटिएको उसो भए।
अनि उताबाट त्यो उहाँ आफ्नै प्रोग्राममा भन्नुभएको छ त प्रकाश दाइले, राधिका दासीले भोइस मेसेज पठायो अरे, अनि त्यसपछि उहाँले त्यो पार्ट चाहिँ काटिदिनु भयो अरे क्या।
पक्कै पनि।
अनि अब अलिक गाँठवाला भएपछि होइन राख भन्ने नि राख, काट भन्ने नि काट हुने रहेछ क्या। अनि यसरी यो विवाद सुरु भयो। र राधिका दासी भन्ने मान्छे नेपाल आएपछि राधिका दासी र वेदिका केसीलाई सँगै ल्याउला भन्ने मैले चाहिँ सोचेको थिएँ।
तर त्यो भएन।
हिजो प्रकाश दाईले आफ्नो सोमा राधिका दासीलाई मात्रै ल्याउनु भएछ।
देवीका केसीले त भनिहाल्नुभयो, मलाई पनि त्यहाँ बोलाउनु पर्थ्यो, किन बोलाइएन?
बोलाउनै पर्थ्यो, बोलाउनै पर्थ्यो। हामी जनताले पनि भनिरहेछौँ, किनभने वेदिका केसीले त ओपन च्यालेन्ज दिइरहेछ, सँगै राखेर बहस गरौँ, म प्रमाणसहित आउँछु भनेको छ उसले।
पक्कै पनि। पक्कै पनि।
त्यो भनेपछि सिङ्गल सिङ्गल किन हुनु त होइन, प्रकाश दाईको त्यो एउटा चलाखीपन पनि हो।
फेरि दुईजनालाई अर्को ऊ पनि आउने हो कि?
अर्को नयाँ प्रोग्राम, किनभने पहिला वेदिका केसी, अब राधिका दासी, अब फेरि दुईजना ल्याउने होला अथवा वेदिका केसी मात्र ल्याउने होला, फेरि त्यसको काउन्टरमा त राधिका दासी, अनि त्यसपछि बल्ल बल्ल एकैचोटि दुईजनालाई।
त्यसपछि राधिका दासी, त्यसपछि सँगै।
उहाँको त अब धेरै एपिसोड चकाचक हुने भयो। हुन त त्यो उहाँको व्यावसायिक हिसाबले त्यो एक हिसाबले ठिक पनि हो, तर दर्शकहरू जनताहरूले त होइन दुधको दुध पानीको पानी खोज्छ नि त।
पक्कै पनि।
जस्तै हिजो मैले राधिका दासीजीको इन्टरभ्यू हेरेँ होइन, र कृष्णले अघि माता पिताको धेरै चर्चा छ भने सुरुवातमा माता पिता होइन कि पितालाई यसमा नमुछौँ, माता भनाउँदो, झाँक्री भनाउँदो, ज्योतिष भनाउँदाहरूको चाहिँ चलखेल हो क्या यहाँ सबै।
तर देवीका केसीको भनाइअनुसार हेर्ने हो भने त माता कुनै पनि हुँदैनन्। नेपालमा भएका 5% माता पनि छैनन् भन्नुहुन्छ उहाँले।
उहाँले 10% भन्नुभएको छ,
5देखि 10% पनि माता छैनन् भन्नुहुन्छ।
उहाँभन्दा बढी त म भन्छु नि। उहाँले 10% भन्नुभयो होइन, ज्योतिष झाँक्री माता सबै पहिला हुन्थ्यो, अहिले पनि होला होइन, तर वेदिका केसीले 90% भन्नुभएको छ नि, म मान्दिनँ त्यो कुरो।
किन?
वेदिका केसीको यो कुरामा मेरो अब्जेक्सन छ। 90% होइन, 99% छैन।
कति पर्सेन्ट हो? 99% राधिका दासी
राधिका दासी होइन भने यो माता झाँक्री यो ज्योतिष भन्छ नि, यो हात हेर्ने भविष्यवाणी गर्ने सब साला बकमफुसीहरू हुन्।
को चाहिँ?
पैसा खानको लागि हिन्दू धर्मको आड लिएर ठगहरू छन् के 99%।
99%।
1% राम्रो दीक्षित मान्छेहरू नि होला, ज्योतिष हुन्छ नि। जस्तै क्यालेन्डर निकाल्ने बेलामा जस्तै वैशाखबाट नयाँ वर्षको पहिलो महिना वैशाखबाट सुरु हुन्छ होइन, क्यालेन्डर त एक वर्ष अगाडि नै आउँछ।
पक्कै पनि।
ज्योतिषहरूले भनेको होइन, पूर्णेको दिनमा पूर्णे नै हुन्छ, औँसीको दिनमा औँसी नै हुन्छ, छ नि त यो चिज।
पक्कै पनि।
ज्योतिष भनेको एउटा शास्त्र हो, विज्ञापन के अरे विज्ञान हो, त्यसमा हिसाब किताब हुन्छ, त्यो छ नि। तर यो जुन भाइरल हुन आएका छन् यी झाँक्रीहरू, माताहरू, ज्योतिषहरू सब साला पकमभुसेहरू हुन्, ठगहरू हुन्। योपालि वर्ल्ड कपमा धेरैको पोल खुस्किसक्यो त।
कोही कसले जित्छ भन्छ, कोही कसले
भोलि फलानाले जित्छ भन्ने, जित्यो भने चाहिँ देखिस् भनेर फेरि ग्राहक बढाइहाल्ने, हार्यो भने त्यो पोस्ट डिलेट।
हत्त न पत्त डिलिट गरिहाल्ने।
त्यो त हामीले भन्छ बरु होइन। अमन प्रताप अधिकारी भन्ने एकजना हुनुहुन्छ नि, प्रोड्युसर डाइरेक्टर, उहाँ खेलकुद विशेषज्ञ पनि हो, खेलाडी पनि हो पहिलाको होइन। उहाँ चाहिँ बरु होइन ज्योतिष बनेर पैसा कमाइ हुन्छ अमन दाई, किनभने उहाँले वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि फाइनल अर्जेन्टिना र स्पेन बिच हुनसक्छ भनेर रहेछ क्या। त्यही बेलामा अर्जेन्टिना सबले मेसी मेसी बोल्यो भन्छन्, तर स्पेनको अलिकति टिकीटाका जुन यो सर्ट पासेसहरू एकदम पेल्ने दह्रो हुन्छ होइन, स्पेनले योपालि जित्न बेर लाउँदैन भनेर चाहिँ अमन प्रताप अधिकारीले भनेको छ।
नभन्दै भयो पनि। पक्कै पनि।
त्यो सुरु हुनुभन्दा अगाडि यी ज्योतिष, यी झाँक्री, यी माताहरूले भने भए त्यो लाइट हेर, त्यो भने भए होइन, बल्यो बल्यो त्यो खुट्टा नचलाउनु, त्यो भने भए होइन, यिनीहरूले त अरबौँ खर्बौँ अर्को कमाइसक्थ्यो क्या देखिस् भनेर।
म त अमन प्रताप अधिकारी दाइलाई सल्लाह दिन्छु, नोट कमाउने दाइ तपाईँ पनि झाँक्री ज्योतिष बनेर आउनुहोस्। यहाँ पनि यहाँ यत्रो 30-32 32वटा क्यामेरा छ, मै पठाइदिन्छु होइन र।
त्यो सल्लाह दिनुहुन्छ।
अनि त्यही भएर होइन, यो जुन अहिले भाइरल भइरहेको छ नि यो माता झाँक्री यो ज्योतिष, यो सबै बगमफुसी हुन्, ठगहरू हुन्। राम्राहरू पनि छन्, राम्रा ओरिजिनल ज्योतिष, ओरिजिनल झाँक्री, ओरिजिनल माता कहाँ क्यामेरामा विज्ञापन गर्दै हिँड्छ यार।
पक्कै पनि। तर यहाँ त खुलाम खुला विज्ञापन गरिन्छ, नम्बर स्क्रिनमा राखिन्छ, फेरि ठुलो नम्बर।
नम्बर स्क्रिनमा राखिन्छ, युट्युबरहरूलाई पैसा दिएर आफ्नो पछि पछि हिँडाइन्छ। यसरी यिनीहरूले पैसा कमाइरहेछ क्या। नक्कली बिरामी बनाएर होइन, सत्य मान्छेलाई बिरामी बनाएर ठिक बनाएको भिडियो पनि बनाउँछन्। म प्रमाण दिन सक्छु। मलाई पनि एकचोटि बोलाएको थियो एकजना चर्चित मान्छेले,
को नाम खुलाउनु मिल्छ दाइ?
एउटा त्यो नाम नभन्दै इन्टरभ्यू दिएर अहिले अलिकति सुस्ताइरहेछ। कता भनेर सोद्धा फोनमा कुराकानी भइरहेको थियो, मलाई फलानु झाँक्रीले यसरी बेहोस हुनु बोलाएको छ, जँदै ऊ के छ सर, यो के के भन्यो, यस्तो नि हुन्छ र भने कि मैले अगाडिको कुरो हो। यो ढल्दिने हो, पछि मन्त्र गरेर आएको चुरुको उठ्दिने 5-10 हजार आइहाल्छ अरे, बरु तपाईँ पनि आउनुहोस्, तपाईँलाई बढी पैसा दिन्छु भन्छ मलाई त। भाग म्या चिथर्नी भनेर मैले फोन राखिरहेको थिएँ कि त्यसलाई।
दाइ यो तपाईँले अब
अनि भने मतलब जनता झुकाउने यो खेल। र रहेको कुरा राधिका दासी र वेदिका केसीको होइन, वेदिका केसीको बारेमा मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन। एउटा 22 वर्षको जेनजी पुस्ताले होइन सारा यो ठगहरूलाई होइन हल्लाइदियो क्या, हल्लाइदियो क्या।
भण्डाफोर गरेको छिन् यति बेला।
उसको आँटलाई सलाम छ दुवै हातको, वेदिका केसीलाई दुवै हातको सल्युट छ मेरो।
उसो
मैले चाहिँ उसलाई पहिल्यै भन्दिनँ, ऊ पनि अरू जस्तै चर्चित भएर भाइरल बनेर चन्दाको धन्दा गर्न आएको हो भने चाहिँ फेरि हामी त्यसमा अब्जेक्सन उठाउँछौँ होइन।
पक्कै पनि
तर उसले अहिलेसम्म जे जे गरिरहेछ नि एकदम खुल्ला हृदयले गरिरहेछ, मेरो साथ छ उसलाई।
उनले गरेका काम 100मा 100 ठिक छ।
अनि हिजो मैले प्रकाश सुवेदीकोमा राधिका दासीको इन्टरभ्यू हेरेँ होइन, सर र पुरै हेरेँ। हेर्दाखेरि मलाई के लाग्यो भने होइन, उहाँ मान्छे ट्यालेन्टेड चाहिँ हुनुहुँदो रहेछ है।
राधिका दासी।
किनभने उहाँको एउटा बोली सुन्नको लागि हजारौँ लाखौँ मान्छेहरू जम्मा हुन्छन्, करोडौँ करोड पैसा उठ्छ होइन। उहाँले अब कैयौँ ठाउँमा जग्गा किन्नु भएको छ अरे, घर किन्नु भएको छ अरे, अनेक के के कुरा आइरहेछ नि त।
पक्कै पनि।
त्यत्रो पैसा कमाएको छ भने यति सानो उमेरमै त्यो त उहाँको ट्यालेन्ट हो नि त। तर राधिका दासीलाई म यो माता यो चाहिँ भन्दिनँ फेरि।
के भन्ने त हामीले?
उहाँ एउटा राम्रो पर्फर्मर हो, राम्रो एउटा प्रस्तोता हो। जस्तै कलाकारमा जस्तै अहिले जस्तै पहिला राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसी, पछि आएर निखिल उप्रेती, विराज भट्ट, रमित ढुङ्गाना, दिलीप रायमाझी, सुशील छेत्री, उत्तम प्रधान, फेरि पछिल्लो पुस्तामा अनमोल केसी, प्रदीप खड्का, पल शाह, दयाङ राई, विपिन कार्की, सौगात मल्ल, उहाँहरूलाई दर्शकहरूले किन मान्छ?
पक्कै पनि।
उहाँहरूको एक्टिङ राम्रो छ नि त, उहाँहरूको एउटा आफ्नो पेसा हो नि त कलाकारिता होइन।
पक्कै पनि। कलाकारिता क्षेत्र।
त्यो भयो। राधिका दासी भनेको एउटा कथावाचक हो नि त, कथावाचक त अरू पनि होला नि त,
पक्कै पनि। तर राधिका दासीलाई नै धेरैले छाने।
छान्यो किनभने उहाँको प्रस्तुति सबलाई मन पर्यो होला होइन, त्यसलाई त हामीले मान्नु पर्यो नि त होइन।
पक्कै पनि।
उहाँको वर्षौँ वर्षसम्म डेट प्याक हुन्छ अरे डायरीमा, उहाँले इन्टरभ्यूमा भन्नुभएको छ नि त। त्यो भने मतलब उहाँ राम्रो कथावाचिका हो, म यतिलाई मान्छु। किनभने होइन करोडौँ करोड तिरेर America, Australia, Korea, Canada, Nepal जहाँ तहीँ उहाँ पुग्नुहुन्छ भने होइन, त्यो त उहाँको ट्यालेन्ट हो नि त। तर उहाँले माता भनेर आफूलाई भन्नुहुन्छ भने चाहिँ होइन, फेरि त्यहाँ चाहिँ म झटारो हान्छु फेरि।
त्यो चाहिँ मूर्खता हो, घमण्ड।
को माता हुन्छ यार? कथा भन्दैमा माता हुन्छ? त्यस्ता कथा भन्ने भने हामी पनि भनिदिन सक्छौँ। हाम्रो देशमा जति पनि कलाकार छन्, केटा होस् केटी होस्, हरेकले कथा वाचन गर्न सक्छ, तर पेसा भिन्दै भयो नि त।
सक्नुहुन्छ तपाईँ? पक्कै पनि।
कलाकारले आफ्नो कलाकारिता राम्रो गर्ने हो, राम्रो गर्यो भने उनीहरू सुपरहिट हुन्छन्। कथावाचक अथवा कथावाचिकामा पनि जसले राम्रोसँग कथा भन्छ, जसको अलिकति स्वर राम्रो हुन्छ, जसले मान्छेहरूलाई कन्भिन्स गराएर राख्न सक्छ, उसकैमा पछि लाग्ने हो नि त। उहाँ राम्रो पर्फर्मर हो, राम्रो कथावाचिका हो, तर माता भनेर भन्नुहुन्छ भने चाहिँ त्यसमा मेरो अब्जेक्सन छ। र वेदिका केसीले भने जस्तै म त माता हुँ भन्दा होइन, यो चन्दाको धन्दा गरेको छ भने, यो फाउन्डेसन के के खोल्या भन्ने कुरा आइरहेछ नि त, त्यो हो भने चाहिँ होइन उहाँ पनि घटिया भनेर सिधै भनिदिएँ मैले।
पक्कै पनि। राधिका दासी तपाईँले
तर मैले भने नि त्यत्रो हजारौँ लाखौँ मान्छेलाई होइन आफ्नो ग्रिपमा होइन आफ्नो बोलीले राख्न सक्ने भनेको होइन, उहाँको प्रतिभा हो नि त।
पक्कै पनि।
त्यो म त्यसलाई सल्युट छ फेरि। तर मान्छे कन्भिन्स भयो भन्दैमा अहिले पनि छ नि त माता भन्ने, झाँक्री भन्ने, ज्योतिष भन्ने मान्छेलाई झुकाएर अरबपति खरबपति भएर हिँडिरहेछन् त, करोडौँ करोडको गाडी चढ्छन् होइन। त्यस्तालाई त मानिँदैन नि हामी।
अहिले
राधिका दासीको कथा वाचनलाई मानी। मैले यही काण्ड आएपछि मैले उहाँको दुई चारवटा भिडियो हेरेँ क्या, मलाई राम्रो लाग्यो, राम्रो कथावाचक हो। तर माता होइन, माता भन्नुहुन्छ भने होइन मेरो अगाडि आएर भन्नुहोस्, सँगै बसेर होइन 100वटा मिडिया राखौँ होइन, म उहाँलाई के प्रश्न गर्छु।
ओके, तपाईँले भन्दाखेरि
अनि म पक्का एकछिन, उहाँले माता भन्नु भएको छैन भने ठिक छ, कथावाचक ओके, उहाँको प्रतिभा हो, मैले भनिसकेँ, राम्रो पर्फर्मर हुनुहुन्छ। अनि त्यो फाउन्डेसन, मलाई फाउन्डेसन यो एनजिओ आइएनजिओ भनेपछि गडबड छ भनेर बुझ कि
यसमा केही न केही
दालमा के कालो छ भन्छ नि मान्छेले, दालमा के कालो होइन, पुरा दाल नै कालो हुन्छ क्या त्यहाँ।
पक्कै यहाँ पनि भित्रभित्र केही छ।
फाउन्डेसन एनजिओ आइएनजिओ के को फाउन्डेसन, घन्टाको फाउन्डेसन सहयोग गर्ने हो भने आफ्नो खल्तीबाट गर्ने हो नि त। मै हुँ भन्ने समाजसेवीले भन्दा बढी जय किसान बस्नेतले गरेको छ क्या, तर आफ्नो खल्तीले गरेको छ।
तर तपाईँले भने
न मलाई फाउन्डेसन चाहिएको छ, न मलाई कुनै देश विदेशमा बसेका हाम्रा सोझा साझा नेपालीहरूसँग पैसा उठाउनु परेको छ।
तर
आफूसँग भयो भने गर्ने हो, होइन चुप लाएर बस्ने हो।
फाउन्डेसनका विषयमा आवाज उठाइरहँदाखेरि वेदिका केसीलाई पनि यति बेला उजुरी दर्ता भएका छन्, उनीमाथि चौतर्फी आक्रमण भइरहेको छ,
के छ त्यो त डेफिनेटली हुन्छ। यो धर्मका ठेकदारहरू धर्मको नाममा हाम्रो
हिन्दू धर्मको विरोधी भनेर भनिरहेका छन्।
होइन, त्यो हिन्दू धर्मलाई बदनाम गर्ने मान्छेहरू यहाँ थुप्रै हिँडिरहेछन् क्या। यस्तो कैयौँ माताहरू छन्, कैयौँ झाँक्रीहरू छन्, कैयौँ धार्मिक अभियन्ता भन्नेहरू छन् जसले होइन हिन्दू धर्मलाई एकदमै गोलखाडी बनाइसक्यो क्या। म त जन्मजातै हिन्दू हुँ नि त, तर दायाँ बायाँ हेऱ्यो भने सबै साला ठग मात्र देख्छु म त, सब साला नौटङ्की मात्रै देख्छु। राम्रा मान्छेहरू पनि हुनुहुन्छ धार्मिक अभियन्ताहरू, तर मिडियामा छाउनी त सब बकमपुसीहरू छन् साला ठगहरू होइन। 10-20वटा पैसा छँदैछ अरबौँपति, 10-20वटा मिडियालाई पैसा पेल्छन्, भने बेला इन्टरभ्यू दिन लाउँछन्, भने बेलामा प्रमोसन हान्न लाउँछन्, उनीहरू त कमाइरहेछन् होइन र। त्यो भएर अब यो जति कुराहरू नि त्यही हो क्या। जस्तै धर्मको नाममा जसले राजनीति गर्छ, जसले धर्मको नाममा फाइदा उठाउँछ होइन, त्यस्तालाई त देशमा कानुन छैन होइन। कानुन बनाएर भयो भने फाँसीमा झुन्डाउनु पर्ने हो क्या। तर हाम्रो देशमा फाँसी त के जेलमा समेत हालिँदैन, भ्रष्टाचारीलाई समाइन्छ, उपचार गरिन्छ, छोडिन्छ, भ्रष्टाचारीलाई समाइन्छ, केही दिन जेल हालिन्छ, फेरि साधारण तारिकमा छोडिन्छ, भित्रभित्र सेटिङ हुने होला। खर्बौँको भ्रष्टाचार छ। पहिलाका नेताहरूले नै हामीलाई लुटे, देशलाई लुटे। अब अहिले नयाँ नेता भनाउँदाहरू पनि होइन खै कता कता भित्र सेटिङ गरेका छन्, थाहा छैन। भ्रष्टाचारले समायो भने त पैसा राष्ट्रियकरण गर्ने होला नि त तिनीहरूको, दुई नम्बरी धनहरू होइन र। अनि हामीलाई त जनता, हामी जनताहरूलाई नेताहरू पनि लुट्ने, व्यापारीहरू पनि लुट्ने, कालाबजारीहरू,
हामी जागिरी पनि लुट्ने,
हामी जागिरी पनि लुट्ने, चन्दाका धन्दा गर्नेवालाहरू पनि लुट्ने, बस्ती बनाउँछु, रङ्गशाला बनाउँछु, पुल बनाउँछु भन्छ, उनीहरू पनि लुटिरहन्छन्। उनीहरू त झन् डेन्जर सेन्टिमेन्टल ब्ल्याकमेल हान्छन् क्या। अनि त्यही भएर राधिका दासी र वेदिका केसीको बारेमा होइन प्रकाश सुवेदीले ठुलो यो खै के गेम खेलिरहनु भयो थाहा छैन। उहाँले
भित्रभित्र के खिचडी पाक्दैछ हामी यसरी बुझौँ।
नबाकी क्या यस्तो हुन्छ, 20 गतेपछि इन्टरभ्यू भनेको थियो, अगाडि नै आएर इन्टरभ्यू लिइसकेछ। नत्र त वेदिका केसी यति खतरनाक लाग्यो मलाई त्यो मान्छे होइन, मान्छे मात्र खोचियो हो। ऊ त 20 गते त्यो बार्दली तिमीहरूको अफिसभन्दा पर त नि बार्दली यहीँ नजिकै हो, बार्दलीमा ढोकेर बस्थ्यो होला वेदिका
यही हो, नजिकै हो, थाहा पाएको भए राधिका दासी आउँदा म
न। तर त्यहाँ पनि झुकाइयो, 20 गतेको टिकट छ भनेर 15-16 गते नै आइदिएछ होइन।
तर यति बेला
अनि एउटा कुरो प्रकाश सुवेदीले यत्रो बखेडा आइसकेपछि राधिका दासी र वेदिका केसीलाई सँगै राख्नु पर्थ्यो क्या।
किन राखिएन त?
दुधको दुध पानीको पानी त्यहाँ हुने हो नि त। अनि पहिलो एपिसोडमा किन काटियो त्यो डाइलग, त्यो अन्तर्वार्ता, त्यो अंश, त्यहाँ पनि केही बार्गेनिङ हो कि भन्ने बेला उहाँले फेरि सुरुमै भन्नुहुन्छ मलाई पनि यस्तो आरोप लगायो भन्छ क्या। तपाईँले अरूलाई लाउँछ, तपाईँलाई लाउँदैन, तपाईँ चाहिँ को अरू नलाउनुलाई होइन। त्यही भएर अब को सही को गलत फेरि नेपालमा छुट्याउनै गाह्रो छ क्या, कानुनै छैन यहाँ।
पक्कै पनि।
यहाँ त त्यो करमाथि कर थप्ने मात्रै कानुन आउँछ, गरिब जनताहरूलाई अझ झन् कसरी गरिब बनाउने, यहाँ नेपालमा बसिरहेका युवा युवतीहरूलाई कसरी विदेश लखेट्ने, यही मात्र कानुन बन्छ क्या। यस्ता ठगहरू छ भने होइन उ गर्नु पर्दैन, के समाउनु पर्दैन, कारवाही गर्नु पर्दैन। धर्मको बदनाम भइरहेछ। हुन त हिन्दू धर्म नै मार्न खोजिरहेछ क्या हाम्रो देशबाट, हिन्दू धर्मै मार्न खोजिरहेछ क्या।
तपाईँले भयो भने यो धामी झाँक्रीले गर्दा एक आपसमा
होइन, धामी झाँक्री मात्र भएन, कैयौँ छन् नि एनजिओ आइएनजिओ भनाउँदा डलरेहरू क्या, फाउन्डेसनवालाहरू डलर खाँदै यहाँ कोही धर्म परिवर्तन गराउने, कोही के गराउने। अनि अरू धर्मका मान्छेहरू पनि, म हरेक धर्मलाई मान्छु भने मेरो मुस्लिम पनि साथी छ, बौद्ध धर्मवाला पनि छ, क्रिस्चियन पनि छ, मुस्लिम हरेक छ क्या। म हरेक धर्मलाई मान्छु, कुनै पनि धर्मले नराम्रो कहिले पनि भन्दैन क्या, व्यक्तिहरूले नराम्रो गर्ने हो क्या। अनि यो हिन्दू धर्मको गुरु भनेर हिँड्छन् होइन, सब साला पाखण्डीहरू छन् क्या, राम्रा पनि छन्, राम्रा ओझलमा परिरहेछन्। अनि जो अलिकति खरबपति अरबपति भइसकेका छन् नि, अब मिडिया त सब उनीहरूलाई हेर्ने भयो होइन, मान्छे उनीहरूसँग झुमिने भयो।
पैसावाला
अनि हाम्रो नेपालमा के छ भने जो अलिकति चटकै बढी छ, जो अलिक क्यामेरा अगाडि हँसाउन पनि सक्छ, रुवाउन पनि सक्छ, अलिक चटकै भनौँ न, त्यो भएपछि उसकैमा हेर्छन्।
अभिनय गर्न जानेको
अनि राम्रा धर्मगुरुहरू, ज्योतिषहरू, माताहरू त छायामा छन् नि।
पक्कै पनि
अनि यो भइरहेछ होइन। अब यो वेदिका केसी र राधिका दासीको केस के हुन्छ थाहा छैन है, तर वेदिका केसीलाई अलिकति सुरक्षित भएर हिँड्नको लागि म अनुरोध गर्न चाहन्छु।
उनको ज्यान तलमाथि केही हुनसक्छ।
हुनसक्छ नि यार, यिनीहरू ठेकेदारहरूसँग पैसा टनाटन छँदैछ, जे नि गर्न सक्छ नि होइन र।
पक्कै पनि उसो भए देविकाजीले यति बेला आफ्नो सुरक्षा आफै लिएर हिँड्दा उपयुक्त हुन्छ।
अरूले त जोगाउनेवाला छैन, कसले जोगाउँछ? जसलाई पऱ्यो उसलाई उसैलाई टर्यो क्या।
तर अब यहाँ सत्य को हुन् भनेर दुई भागमा विभाजन भएका छन्। एकातिर देविका केसी छन् भने अर्कोतिर धामी माता जति पनि अहिले पछिल्लो समय चर्चामा आएका छन् उनीहरू छन्। अब यो भिडन्तमा चाहिँ
तिमीहरूलाई थाहा रहन्छ, जति पनि माता झाँक्रीहरू एकतिर छन्, वेदिका केसी एकतिर भनेको छ नि होइन, सबै झाँक्री माता ज्योतिषहरू वेदिका केसीको पक्षमा छ।
पक्कै पनि के छ त त्यस्तो छ र दाइ?
थर्डहरू चाहिँ उसको एगेन्स्टमा हो क्या।
ए जो जो अलिकति हुन्छ नि फटाहरू छन्।
उनीहरूको त धन्दा चौपट गराउन आयो भन्ने छ। तिमीहरू उल्टो बुझिरहेको छौ। सामाजिक सञ्जाल म पनि धेरै चलाउँछु, कमेन्टहरू अहिले आफ्नोमा बरु कमेन्ट हेर्दैन, तर होइन यो वेदिका केसीकोमा चाहिँ होइन के छ भनेर हेरिरहेको छु। हिजो मैले त्यो राधिका दासीको पनि इन्टरभ्यू पुरै हेरेँ, मुनि पनि हेरेँ, टोटल 99%ले वेदिका केसीको साथ दिएछ राधिका दासीको इन्टरभ्यूमा। अनि यो अब यसको दुधको दुध पानीको पानी बनाउनु त सरकार होला।
पक्कै पनि।
अब यो नयाँ सरकारले के गर्नुपर्ने, नयाँ सरकारले नै के गर्ला जस्तो लागेको छैन। पहिला म एकदमै बालेन सरकारको समर्थक हुँ, एकदम तिमीहरूकै मिडियामा पनि धेरैचोटि प्रचार प्रसार गरे हो होइन।
पक्कै पनि।
तर 100 दिन बितिसक्दा पनि खासै उपलब्धिमूलक कार्य केही पनि भएन। महँगी बढाउनुको अलावा होइन, यो करहरू बढाउनुको अलावा केही गरेको जस्तो लाग्दैन। त्यही भएर यो सरकारलाई होइन एकदम यस्तो चिजमा पनि ध्यान दिनु पऱ्यो क्या।
पक्कै पनि।
अझ विशेष गरी म हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह, हाम्रो सम्माननीय गृहमन्त्री सुदन गुरुङ, उहाँहरूलाई भन्न चाहन्छु क्या। भन्दाखेरि ऊ छ क्या बालेन शाह, मलाई अस्तिको वर्ल्ड कपको रोनाल्डो जस्तो लाग्छ क्या।
के छ हो र?
रोनाल्डो राम्रो प्लेयर, तर उसकै आफ्नो पोर्चुगलको खेलाडीहरूले उसलाई साथ दिएन क्या। उसको खुट्टा तान्नलाई यो मान्छे माथि धेरै पुग्यो भनेर उसलाई पासै दिएन क्या। पोर्चुगलले हारेको कारण त्यो हो नि त। अनि बालेन शाह नि रोनाल्डो जस्तै लाग्छ क्या। बालेन शाह राम्रो छ, तर उसलाई साथ दिने मान्छे भएन कि जस्तो लागिरहेको छ कि।
ओके दाइ, तर पक्कै पनि।
एक्लैले केही पनि गर्न सक्दैन नि त। अस्ति मैले एउटा सुटिङमा मेरो इन्टरभ्यू लिन आएको थिएँ, मैले यही भनेको थिएँ, टाइटल के हाल्दैछ, रोनाल्डो र बालेन शाह एउटै हो, गोल हान्न नसक्ने भनेर हाल्दैछ क्या।